संस्थागत लगानीकर्ताहरू बजारमा अहिले पनि हामीसँग थोरै नै छन्, यिनको सङ्ख्या बढाउनु पर्छ, बढ्नुपर्छ होइन। अब त्यो तपाईँलाई इन्स्टिट्युसन इन्भेस्टर्सहरू को सङ्ख्या बढ्न नसक्नु अथवा यसलाई प्यानिक पार्ने काम पनि मलाई लाग्छ नियामक निकायबाटै भएको छ। म एउटा इक्जाम्पल दिन्छु है।
हजुर।
केही समय अगाडि चाहिँ हामीले बुक बिल्डिङ मेथड भनेर ल्यायौँ होइन, अनि केही अभ्यास गर्न खोज्यौँ, त्यहाँनिर QII अथवा इन्स्टिट्युसन इन्भेस्टर्सहरूको सङ्ख्या यस्तो राम्रो बढिरहेको थियो होइन।
पक्कै पनि। हजुर हो। हजुर हो।
त्यो मैले आवेदन पनि हेर्छु, धेरैवटा सङ्ख्यामा बढिरहेको पनि थियो होइन, जुर्मुराएका थिए कि मान्छेहरू है, कम्पनी खोलेर चाहिँ केही गर्नु उत्साहित थिए नि होइन।
सायद बढेको छ। अँ। उत्साहित थिए।
अब फ्याट्ट गरेर त्यो कहाँ गयो गयो, त्यो यस्तो कचल्ट्याइयो, त्यसलाई यस्तो कचल्ट्याइयो, अहिले त त्यसको नाम निशानै छैन होइन। जब राज्यले चाहिँ यस्ता पोलिसीगत रूपमा यस्ता कुराहरूलाई चाहिँ सल्टाउँदैन, तब चाहिँ यो इन्स्टिट्युसन इन्भेस्टर्सहरू पनि भएका पनि मर्ने र नयाँ पनि जन्मिन नखोज्ने हुँदो रहेछ कि। अहिलेको मैले सिनारियो त्यही देख्छु। त्यति राम्रो मेथड नराम्रो होइन बुक बिल्डिङ होइन, बुक बिल्डिङ मेथड एकदम राम्रो हो, वर्ल्ड वाइडली प्र्याक्टिस भएको, नेपालमा पनि ल्याइयो, अब के होला भनेको अब हेर्नुहोस् त अहिले त्यो कोमामा पुग्यो है। अब त्यसलाई अगाडि बढाउनु पऱ्यो नि, अन्य त्यो इन्स्टिट्युसन इन्भेस्टर्सहरू आकर्षण हुन्छन्, नयाँ आउँछन्, इन्ट्री गर्छन् बजारमा होइन, उनका गतिविधिहरू देखिन्छ, त्यसले गर्दा बजारमा सकारात्मक प्रभाव पर्छ है।
हजुर।
यसको सबैभन्दा ठुलो कमजोरी चाहिँ मैले यहाँनिर नियामक निकायकै देख्छु है।
हजुर।
पोलिसीगत रूपमा त्यसलाई चाहिँ उनीहरूले सेटल डाउन गर्न सक्नु पर्थ्यो। त्यो अब एउटा कम्पनी हेर्नुहोस् त त्यो के भयो त अबसम्म होइन।
अब।